सबै वातावरणको जिम्मेवार प्रधानमन्त्री हुन्, उनले को कुशासन हो, उनको भ्रष्टाचार हो।
हुन्। हो, यसै कारणले त हामीले एउटा कुरा के हेर्नुपर्छ भन्दाखेरि मैले आर्मीको प्रोटेक्ट पनि गरेँ होइन, यो क्रिटिसाइज पनि गरिरहेको छैन।
पक्का।
एउटा कुरा सेक्युरिटी एजेन्सी त पोलिटिकल सरकारले चलाउँछ नि, त्यसकारण उनीहरूको
सरकारको मातहतमा अथवा सरकारको आदेश पालना गर्ने अवस्थामा सेना थियो थिएन भन्ने नै बुझिएन।
एक्ज्याक्टली बुझिएन। अर्को कुरो रक्षा मन्त्रीले नै कमान्ड गर्छ नि त त्यति बेला, नभनेको त जान्दैन।
त्यो दिन सरकारका तर्फबाट बिहान कर्फ्यू आदेश जारी चाहिँ 8:30 बजीबाट भएको थियो। मैले 24 गते जुन दिन चाहिँ ध्वस्त भयो, तर 24 गते बिहानै कर्फ्यू आदेश जारी भइसके पछाडि कम्तीमा दिउँसो प्रधानमन्त्रीले राजीनामा दिइसके पछाडि सेनाले कम्तीमा हाम्रा राष्ट्रिय धरोहर, राष्ट्रिय सम्पत्ति चाहिँ बचाइदिएको भए हुन्थ्यो भनेर अहिले देशव्यापी रूपमा टेलिभिजन हेर्ने, सामाजिक सञ्जाल हेर्ने, भिजुअल बलिरहेको, आफ्नो सम्पदा बलिरहेको हेरेर आँसु झार्ने हरेक मान्छेले यो प्रश्न गरिरहेका हुनाले, उहाँहरूको मनमा यो भएको हुनाले मैले चाहिँ यो किन गरेन होला भन्ने प्रश्न चाहिँ तपाईँलाई गरेको मैले।
एक्ज्याक्टली अहिले के चाहिँ एउटा निष्कर्षमा नपुगौँ भने यो आर्मीले चाहिँ नगरेर भएको भन्ने निष्कर्षमा नपुगौँ। कहाँ ल्याप्सेस भयो, कहाँ केही भयो, यो तपाईँ र मेरो मात्रै कन्सर्नको कुरो होइन। आर्मीभित्रै जेनरलहरूले पनि यो किन हाम्रो यो यस्तो भयो भन्ने कुरो कन्सर्नहरू राखेका छन्। त्यो चाहिँ के कारणले भयो भन्ने कुरा चाहिँ भन्न हुने भन्न नहुने उहाँहरूले होला। प्राइम मिनिस्टरले रिक्वेस्टै गरेन कि, रक्षा मन्त्रीले रिक्वेस्टै गरेन कि, प्रहरीले मात्रै रिक्वेस्ट गरेर त त्यो त आउँदैन। यो सैनिक भन्ने कुरा बडा संवेदनशील हुन्छ क्या, चाँडै आइदिँदा पनि प्रब्लम हुन्छ, नआउँदा पनि प्रब्लम हुन्छ।